नमस्कार साथीहरू, आज फेरि म तपाईहरुको माझ अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। होप तपाईहरुले यो भिडियोलाई पनि माया गरिदिनुहुनेछ। यो भिडियोबाट तपाईहरुले केही भए पनि ज्ञान हासिल गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु है। आजको भिडियोमा चाहिँ विशेष गरेर भर्खर भर्खर मात्र युट्युब चलाउन थाल्नुभएका बिगिनर्सहरूको लागि यो चाहिँ भिडियो चाहिँ युजफुल हुन्छ भन्ने आशा राखेको छु। प्राय के हुन्छ भन्दाखेरि भर्खर बिगिनरहरूको लागि चाहिँ थाहा नहुन सक्छ। कहिलेकाहीँ हामीले चाहिँ लामो भिडियो राख्न खोज्यौँ भने त्यसमा चाहिँ हामीले चाहिँ समस्या हुनसक्छ है। त्यसले चाहिँ युट्युबले हामीलाई चाहिँ पर्मिसन दिइरहेको हुँदैन। त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा हो है। बिगिनरहरूको लागि युट्युबरले चाहिँ 15 मिनटको लागि डिफल्टमा चाहिँ पर्मिसन दिइरहेको हुन्छ है। त्योभन्दा माथिको अथवा चाहिँ 15, 16 वा 16 भन्दा 15 वा 15 भन्दा माथिका है, 15 भन्दा तलकालाई चाहिँ हामीले चाहिँ एज अ डिफल्ट गर्न सक्ने भयौँ। अथवा हाम्रो भिडियो कहिलेकाहीँ 15 मिनटभन्दा माथिको हुनसक्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यो पर्मिसन चाहिँ रिसिभ गर्ने भन्ने कुरो चाहिँ आजको भिडियोमा है। आजको भिडियोमा त्यसको लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, सेटिङमा गएर केही सेटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। सो आज म त्यो सेटिङको बारेमा कुरा गर्दैछु। हो तपाईहरुलाई चाहिँ अलिकता भए पनि ज्ञान हुन्छ है, र यो भिडियो चाहिँ एकदमै युजफुल हुन्छ भन्ने चाहिँ आशा राखेको छु। अरू चाहिँ स्क्रिनमा ओके। त्यसको लागि है, अब जसरी चाहिँ हामीले चाहिँ युट्युबमा कसरी चाहिँ लामो भिडियो अपलोड गर्ने भनेका थियौँ, त्यसको लागि चाहिँ हामीले चाहिँ थोरै सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि यतातिर जाउँ। पहिला त युट्युब खोल्नु पर्यो। मेरोमा क्रोम छ, क्रोमबाट मैले युट्युब खोल्छु। युट्युब खोलिसकेपछि है, यो तपाईँको युट्युबको होम पेज आयो। यहाँनिर तपाईँको चाहिँ के छ त, दाहिने साइडको माथिल्लो कुनामा तपाईँको चाहिँ अवतार छ है, त्यो अवतारमा क्लिक गर्ने हो। क्लिक गरिसकेपछि यहाँ चाहिँ के आउँछ, अप्सन्सहरू आउँछ। त्यसमध्ये हामी चाहिँ युट्युब स्टुडियो भन्ने अप्सनमा चाहिँ जानुपर्छ। हजुर, युट्युब स्टुडियोमा गइसकेपछि यहाँ लेफ्ट ह्यान्ड साइडतिर ड्यासबोर्ड लगायतका कन्टेन्ट, प्लेलिस्ट, एनालाइटिक्स भन्ने अप्सन्सहरूको तल यहाँनिर सेटिङ आएको हुन्छ। त्यहाँ सेटिङमा गएर क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ सेटिङमा क्लिक गरिसकेपछि यसरी चाहिँ हामीसँग जेनरल, च्यानल, अपलोड, डिफल्ट भनेर चाहिँ यसरी अर्को डायलग बक्स देखा पर्छ र यिनीहरू भनेका अप्सन्सहरू हुन्। अहिले हामीले चाहिँ लामो भिडियो चाहिँ अपलोड गर्नको लागि च्यानलमा गएर चाहिँ क्लिक गर्ने। च्यानलमा के छ, बेसिक इन्फो छ, एडभान्स सेटिङ छ र फिचर एलिजिबिलिटी छ। हामीलाई चाहिएको फिचर एलिजिबिलिटी है। यहाँनिर चाहिँ तिनवटा अप्सन छ, स्ट्यान्डर्ड फिचर, इन्टरमिडिएट फिचर र एडभान्स फिचर भन्ने छ है। त्यसमा चाहिँ हामी चाहिँ सबैलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ है। अरू त लगभग लगभग इनेबल हुन्छ हाम्रो है, अरू सबै लगभग इनेबल हुन्छ। यो इन्टरमिडिएट फिचरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, फोन नम्बर एप्लाई गरेर चाहिँ ओटिपीद्वारा चाहिँ यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ है। यसरी हेर्दाखेरि मेरो अलरेडी इनेबल छ भन्नाले योभन्दा पहिला नै मैले चाहिँ के गरिसकेको छु त, ओटिपी अनुसार है फोन नम्बर हालेर ओटिपी प्राप्त गरेर त्यसलाई चाहिँ यहाँ भेरिफाई गरेर मैले चाहिँ इनेबल गरेको छु। यो इनेबल गर्ने बित्तिकै म चाहिँ के को लागि चाहिँ एबल भएँ त भन्दाखेरि भिडियोज लङ्गर देन 15 मिनटको लागि चाहिँ एबल भएँ। आजको मुख्य उद्देश्य हामीले चाहिँ 15 मिनटभन्दा माथिको भिडियो, बढी भिडियो चाहिँ कसरी हाल्ने भन्ने कुरो हो। त्यसैले साथीहरू, तपाईँहरूले चाहिँ यो फिचर्सलाई चाहिँ इनेबल गर्नुभयो भने है, तपाईँले चाहे अनुसार भिडियोको लेन्थलाई चाहिँ बढाएर राख्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले यहाँ डिसेबल लेखेको हुन्छ है, डिसेबललाई चाहिँ इनेबल गर्नको लागि अप्सन्स राखेको हुन्छ। इनेबल गर्दाखेरि चाहिँ, इनेबल गर्न खोज्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त, फोन नम्बर माग्छ। फोन नम्बर तपाईँले युज गरिरहेको फोन नम्बर राख्नुभयो भने त्यो फोन नम्बरमा उतिखेर ओटिपी आउँछ र त्यो ओटिपी फेरि यहाँ चाहिँ डायलग बक्समा राखिदिएपछि तपाईँ चाहिँ के त यो फिचर्स युज गर्नको लागि चाहिँ एलिजिबल हुनुहुन्छ है। यसरी चाहिँ हामीले चाहिँ 15 मिनटभन्दा माथिको भिडियो पनि राख्न सक्छौँ। आजको भिडियोलाई यति नै हो। तपाईँहरूलाई केही भए पनि सहयोग मिल्यो होला। Thank you. बाँकी अर्को भिडियोमा।